मन्दिर पुरै डुबाएको छ भने सडकमा पानी उक्लिसकेको छ। गल्छी बैरेनीबाट सबै मानिसहरू सुरक्षित ठाउँमा सरिसक्नु भएको छ। बागेश्वरी मावि सक्सेसका विद्यार्थीहरूलाई पनि सुरक्षित ठाउँमा सारेको हुनाले अभिभावकहरू चिन्ता नलिनु होला। तर बाढीको बहाव वृद्धि हुने अवस्थामा छ, बढिरहेको अवस्थामा छ र कुनै पनि संरचनाहरू बचाउन नसक्ने अवस्था छ।
आइसक्यो, माथि आइसक्यो।
महेशदोभान बजारमा त्रिशुली नदी चढिसकेको छ। हेर्नुहोस्, सबै बजारहरू डुबायो, महेशदोभान बजार डुबिसकेको छ भने तलतिर बस्ने सबै महानुभावहरू सुरक्षित रहनु होला। त्यति बेला महेशदोभानको सडकमा नदी उक्लिएको छ भने के को पानी महेशदोभान रोड यहीँ आइसक्यो नि। पुल ब्लक भएर डब्बा गाडीहरू संरचनाहरू सबै भइराखेको छ। सबभन्दा पहिलो कुरो मानव अस्तित्व, मानव जातिको कुरा हो। मानव सबै सुरक्षित रहनु होला। धन सम्पत्ति भन्दा पनि मान्छे बच्ने कुरा छ। सबै मानिसहरू सुरक्षित रहनु होला। सम्पत्तिको लोभ नगर्नु होला। सम्पत्ति भनेको मान्छे बाँचे मात्रै हुने हो। त्यति बेला तपाईँको नदीको बहाव अत्याधिक वृद्धि भएको छ। एकदमै तपाईँको चाहिँ सुरक्षित रहन म सबै त्रिशुली नदीको किनारमा बसोबास गर्ने सबै आदरणीय महानुभावहरूलाई सुरक्षित ठाउँमा बस्नु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्यान बचाउनु बच्यो भने मात्रै हामी सबै थोक देख्न र गर्न पाउँछौँ। सबभन्दा ठुलो कुरा मानव स्वास्थ्य मानव नै हो। मानव अस्तित्व बचाउनका निम्ति सबैजना सुरक्षित ठाउँमा सर्दिनु होला। नदीको हामीले सोचेभन्दा बढी बहाव आइराखेको छ। यति बेला अम्लेश्वर महादेव मन्दिर परिसरको कुनै पनि संरचनाहरूलाई लैसकेको छ भने बजारमा र सडकमा पनि पानी छिरिसकेको छ र अत्याधिक चाप बढिरहेको छ भने।